नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद र गीता दर्शनका रचनाकार ऋषि महर्षिहरूको परिचय दिने क्रममा रहेका छौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले उपनिषदकालीन ऋषि उशस्ति चक्रायणका विषयमा चर्चा गर्नेछौँ। उशस्ति चक्रायण उपनिषदको याज्ञवल्क्यका समकालीन वेदज्ञ तथा दार्शनिक विचारक हुन्। याज्ञवल्क्यको समय ईसा पूर्व 650 हो र यिनको पनि त्यही समय हो। छान्दोग्य उपनिषदमा नै उशस्ति चक्रायणको बारेमा बताइएको छ र त्यहाँ भनिएको छ, एकपटक कुरुदेशमा भीषण असिना पानीको वर्षा भयो। त्यसले बालीनालीको ठुलो क्षति गर्यो। उशस्तिले आफ्नो प्राण धान्न आफ्नी श्रीमती आटकीलाई लिएर हिँडे। उनलाई भोकले सताइरहेको थियो। पत्नी पनि व्याकुल भएकी थिइन्। हिँड्दा हिँड्दै एउटा तल्लो जात मानिएको त्यति बेलाको इभ्य अथवा हात्तीलाई सघाउने माहुतेहरूका बस्तीमा उनी पुगेछन्। त्यहाँ एउटा शूद्रले खाँदै गरेको जुठो चना मागेछन्। पहिला त शूद्रले दिन मानेन, तर धेरै अनुरोध गरेपछि उनलाई खान दिएछ। जुठो चना अलिकति आफूले खाए, बाँकी पत्नीलाई दिएर हिँडेछन्। शूद्रले पानी पनि दिन खोजेछ, तर उशस्तिले पानी खान मानेनन्। किनभने अन्न नभई म बाँच्न सक्दिनँ, तर पानी त अन्त पनि पाइन सक्छ, त्यसैले म तिम्रो जुठो पानी खान्न भनेर अगाडि बढेछन्। केही पछि उशस्तिका कुरु राजाहरूको उनी सभामा पुगेछन्। त्यहाँ आफूले आपतकालमा शूद्रको जुठो अन्न खाएको तर पानी नखाएको बताएछन्। यो सुनेर कुरु राजा खुसी भएछन् र त्यहाँ उनको सम्मान भएछ। आपद विपद परेको बेलामा पनि जाति बन्धनमा बाँधिनु हुँदैन भन्ने उशस्तिको यो शिक्षा र सन्देश पनि रहेको थियो। यो चाहिँ कौशितकी उपनिषदमा उल्लेख रहेको कुरा छ। उशस्ति चक्रायण एउटा व्यवहारवादी समाज सुधारक गर्न चाहने उदार मना विचारक देखिन्छन्। उनले कसैले कुनै दिनमा जबरजस्ती गरेको देख्न चाहँदैनन्। यसै कारण एकपटक जनक राजाका सभामा एउटा शर्त राखिएको थियो। त्यसमा यदि कसैले जित्छ भने 1000 गाईको बतान लैजान सक्छ भनेर चाहिँ भनिएको थियो। उनको शर्त तत्कालीन समयमा समाजका बुद्धिजीवीहरूको बिचमा उठिरहने यो जीवन के हो, यो जगत के हो भन्ने प्रश्न नै सबभन्दा मुख्य थियो। याज्ञवल्क्यले आफ्ना सहयोगीहरूलाई जनकले राखेको यस्तो बौद्धिक एवं दार्शनिक प्रश्नलाई त स्वतः जितिहाल्छु भनेर गाई जति हाँकेर लैजाने आदेश दिएछन्। त्यसै बेला उशस्ति चक्रायणले याज्ञवल्क्यलाई प्रश्न गर्दै भनेछन्, अरे याज्ञवल्क्य, तिमीले मेरा प्रश्नहरूको समुचित उत्तर नदिइकन यी गाईहरू हाँकेर लैजान पाउँदैनौ भन्दै यस प्रकारका दार्शनिक प्रश्नहरू याज्ञवल्क्यका सामुन्नेमा राखेछन्।
जसमा पहिलो प्रश्न, प्रत्यक्ष रूपमा देखिने ब्रह्म कुन हो? त्यसलाई नदेखिने ब्रह्म किन बनाइयो? सबै वस्तुका अन्तरमा रहने आधारभूत कुरा के हो? मानिसका भित्र यस्तो कुन वस्तु छ जसले प्राण, अपान, व्यान, उदान, समान नाम गरेका पाँचवटा वायुलाई सञ्चालित गर्दछ? सर्वान्तर आत्मा कस्तो छ? उत्तरमा याज्ञवल्क्यले भने, आत्मालाई कसैले पनि आँखाले देख्न सक्दैन, यसलाई कानले पनि सुन्न सक्दैन, बुद्धिले पनि ग्रहण गर्न सक्दैन, न त अन्य कुनै तरिकाले जान्न सकिन्छ। यो सबै अन्तरमा हुने आत्मा हो। त्यस बाहेक सबै कुरा तुच्छ एवं क्षुद्र खालका कुरा हुन्। तिम्रा प्रश्नको कुनै मतलब छैन भनेर जवाफ दिए। याज्ञवल्क्यको यस्तो उत्तर पाएपछि उशस्ती चक्रायण चुप लागे। याज्ञवल्क्यले गाईका बथान जबरजस्ती हाँकेर लगे। सभामा दर्शनमा बहस गर्न आएका ब्राह्मणहरू हेरेको हेरै भए। यहाँनिर शक्तिशालीहरूले अरूले राखेको कुनै पनि शर्तहरूलाई धोती लगाइदिएर चाहे जस्तो मन परी गर्न पाउँदा रहेछन् भने जस्तो देखिन्छ। तर पनि उशस्ती चक्रायणले घमण्डी याज्ञवल्क्यलाई गाईहरू सित्तैमा लैजान दिएनन् र आत्माको बारेमा अथवा स्वार्थी आचरण कतिसम्मको निन्दनीय हुन्छ भन्ने प्रश्न गरी छाडे। यो उशस्ती चक्रायणको जीवन वृत्तिको विषय थियो भन्ने कुरा मैले आजको यस व्याख्यानमा निवेदन गरेँ। अब म केही नैतिक शिक्षाका बारेमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, सज्जन व्यक्तिहरूसँग एकपटक सम्बन्ध कायम भएपछि त्यो कहिले पनि विच्छिन्न हुँदैन भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। नै भवति वियोग स्नेह विच्छेद हेतु जगति गुणनिधीनां सज्जनानां कदाचित् घनतिमर निबद्धो दूरस्थोऽपि चन्द्र किमु कुमुद वनानां प्रेमभङ्गं करोति। सुभाषित रत्न भण्डागारको 218औं पद्य हो यो। यसको तात्पर्य हो, गुणको अगाध खानी रहेका सज्जन व्यक्तित्वहरूसँग एकपटक सम्बन्ध कायम भइसकेपछि फेरि कहिले पनि सम्बन्ध विच्छेद हुन सक्दैन। किनभने रात्रिको अन्धकारमा टाढा आकाशमा रहेको चन्द्रमाले पृथ्वीको कुनै कुनामा रहेको कमलिनीसँगको सम्बन्धलाई कहिले पनि अलग्याएको हुँदैन भन्ने कुरा यस नीति पद्यले उदाहरणको रूपमा दिएर बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सच्चरित्रवान व्यक्तिहरूले एकपटक कुनै कुरा बोलिसकेपछि त्यसलाई कुनै पनि अवस्थामा पुरा गरी छाड्दछन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। उदयति यदि भानु पश्चिमे दिग्विभागे प्रचलति यदि मेरु शीतताम याति बन्नी विकसति यदि पद्मं पर्वताग्रे शिलायाम नभवति पुनरुक्तं भाषितं सज्जनानां। विक्रमाङ्क देवचरितको 249औं पद्य हो यो। यसको तात्पर्य हो, सूर्य बरु पश्चिम दिशाबाट पूर्वतर्फ उदाउन सक्छ अथवा सुमेरु पर्वतलाई स्वयं यताउति चल्न परोस्, या त आगोलाई चिसो हुन परोस्, अथवा पहाडका टुप्पामा ढुङ्गामाथि कमलको फुल फुल्न सकोस्। तर सज्जन व्यक्तिले एकपटक बोलेको कुरा कहिले पनि अन्यथा हुन सक्दैन भन्ने कुरा यस नीति पद्यले बतायो। त्यो कुरा अवश्य नै भएर छाड्दछ भन्ने दृढता पनि यसमा रहेको छ। यस्तै गरी अर्को प्रसङ्ग, एउटा असल गुणले गर्दा हरेक प्रकारका दोषहरू समाप्त भएर जान्छन् भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। वक्रोपि पङ्कजनितोपि दुरासदोपि व्यालाश्रितोपि विफलोपि सकण्टकोपि गन्धेन बन्धुरसिके तकि पुष्पजेन एको गुण खलु नियन्ति समस्त दोषान। यो सुभाषित रत्न भण्डागारको 73औं पद्य हो यो। यसको तात्पर्य हो, अत्यन्त बाङ्गो टिङ्गो हिलोमा उत्पन्न हुने, त्यसलाई टिप्न जान पनि अत्यन्त गाह्रो, शरीर वरिपरि त्यसको जसलाई सर्पले घेरेको छ, त्यसमा कुनै प्रकारको कहिले फल पनि लाग्दैन, काँडै काँडा रहेका हुन्छन्। यस प्रकारको केउराको फुल हुन्छ। तर उपरोक्त सबै दोषहरू रहेको भए तापनि केउराको फुलको सुगन्धले गर्दा त्यसबाट जन्मिएको सुगन्धले मानिसलाई आफूतर्फ आकर्षित गर्दछ, किनभने एउटा मात्र गुणले सबै प्रकारका दोषहरूलाई बिर्साइदिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गम्भीर प्रकृति भएको मानिस क्षुद्र प्रकृति भएको मानिसमा ठुलो अन्तर हुन्छ भन्ने कुरा यस नीति पद्यले बताउन खोजेको छ। विवाद प्रारम्भ प्रथयति परम दम्भमतुलम गुणानाम गाम्भीर्ये तव भवति साक्षी कलकल पयः पूर्ण कुम्भो ध्वनति न तथा वात बलितो यता रिक्तो वामां ध्वनिमनिवृत्तं मुञ्चति मोहो। सुभाषित रत्न भण्डागारको 82औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसमा रहेको एक प्रकारको दम्भ एवं अभिमानले गर्दा अनेकौं किसिमका विवादहरू जन्मिएर आउँछन्। यस प्रकारको अनावश्यक विवादहरूले गर्दा मानिसका अन्य गुणहरूको पनि क्षयकरण हुँदै जान्छ। जस्तो पानीले भरिपूर्ण भएको घडा छ भने त्यसले कुनै प्रकारको आवाज गर्दैन, तर सोही भाँडो यदि रित्तो छ भने त्यहाँ अनेकौं प्रकारको आवाज पनि आउन सक्छ। अर्थात् गुणले भरिएको व्यक्ति अपेक्षाकृत गम्भीर र स्थिर हुन्छ, गुणहीन व्यक्ति अत्यन्त उत्ताउलो हल्ला गर्नेवाला हुन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, असत्य सम्भाषणले गर्दा मानिसको व्यक्तित्व क्षयीकरण हुँदै जान्छ भन्ने सम्बन्धमा यस नीति पद्यले बताएको छ। यसो यस्मात् भस्मी भवति वनवन्येरिव वनम निदानं दुःखानां यदवनिरुहाणामिव जलं न यत्र स्याच्छाया तपैव तप संयम कथा कथञ्चित्तम्भ वचनमपि ते न मतिमान। सुभाषित रत्न भण्डागारको 83औं पद्य हो यो। यसको तात्पर्य हो, बुद्धिमान व्यक्तिले कहिले पनि मिथ्या वचन बोल्दै बोल्दैन, किनभने यस प्रकारको मिथ्या वचन बोल्नाले मानिसको सुनाम अथवा यस कृति आगोले जङ्गललाई डढाइदिए झैँ गरी सबै समाप्त भएर जान्छ। मिथ्या वचन आफैमा पनि दुःखको कारण बन्न पुग्छ। त्यस्तै गरी मिथ्या वचनले गर्दा जल प्रवाहले विभिन्न वस्तुहरूलाई बगाएर लगे चाहिँ उसका गुणहरू पनि बगाइदिन्छ। त्यस प्रकारको मानिसलाई कहिले घाम कहिले छाया भनेर कसैले पनि विश्वास गर्दैनन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, यस संसारमा कतै विषय विष रहेको छ, कतै अमृतै अमृत रहेको छ। एउटाको अस्तित्व हुन्न थियो भने अर्काको अस्तित्व बोध पनि हुँदैन थियो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। क्वचिद विद्वद् गोष्ठी क्वचिदपि सुरा मत्त कलह क्वचित वीणावाद क्वचिदपि हाहायेति रुदितम क्वचिद रम्या रामा क्वचिदपि जरा जर्जर तनु न जाने संसार किम मर्त्यमयं किम विषमय। भर्तृहरि शतकको 51औं पद्य हो यो। यसको तात्पर्य हो, यस पृथ्वी तलमा कहीँ विद्वानहरूका ठुला ठुला सभा गोष्ठीहरू भइरहेका हुन्छन् भने कहीँ जड्याहरूले रक्सी खाएर झगडा गरिरहेका हुन्छन्। कुनै ठाउँमा राम्रा राम्रा सङ्गीतहरू गुन्जायमान भएका छन् भने कहीँ हाहा हुहु जस्तो आर्तनाद भइरहेको हुन्छ। कहीँ कहीँ नवयौवनाहरू मस्तसँग घुमफिर गरिरहेका हुन्छन् भने कहीँ कहीँ वृद्धावस्थाले जर्जर भएकाहरूले जीवनको भिख मागिरहेका हुन्छन्। यी सम्पूर्ण कुराहरूले गर्दा यो संसार मानिसका लागि दुःखमय हो कि सुखमय हो यसै भन्न सकिँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, एउटै कुरा पनि भिन्न भिन्नै अवस्थामा भिन्न भिन्नै किसिमको भएको हुन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। गुणायन्ते दोषा सजन वदने दुर्जन मुखे, गुणा दोषायन्ते तदिमपि नो विस्मय पदम। महामेघक्षारम पिबति कुरुते बारी मधुरम, फणिक्षीरम पित्वा वमति गरलम दुःखजतरम। गुणरत्नमालाको छैटौँ पद्य हो यो। यसको तात्पर्य हो, समाजमा असल मनसाय भएका गुणीजनहरूका पासमा रहने दोषहरू पनि कहिलेकाहीँ गुणमा परिणत भएका हुन्छन् भने त्यही समाजका उरुन्ठेउला मानिसहरूका पासमा रहेका असल गुणहरू पनि दोषमा परिणत भएका हुन्छन्। किनभने आकाशको कालो बादलले समुद्रको नुनिलो पानी पिएर सुमधुर पानीको वर्षा गरिदिन्छ भने त्यही सर्पले मिठो दुध पान गरेर पनि विष मात्र ओकलिदिन्छ भन्ने कुरा यस नीतिपद्यले बताएको छ। र सज्जन र पुरुषहरू र दुर्जन पुरुषहरूमा ठुलो अन्तर रहेको छ भन्ने कुरा पनि यस नीतिवचनको भनाइ हो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको भूक्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।